आफूलाई त पकाउनु भनेपछि यस्तो मनपर्छ, आफ्नो प्यासनै हो होइन। अब एक छाक खानामा यति आइटम टक्क बनायो। यहाँ तरकारी चाहिँ फर्सीको छ। खानामा माछा मासु नै हुनुपर्छ भन्ने छैन। यहाँ तोफु बनाइयो, च्याउको तरकारी हिजोको थियो हालियो, हिजोको अचार यो थियो आज बनायो नयाँ अचार। आज केही गर्न प्याजमा चट्ट काटेर पातलो काटेर लेमन र नुन हालियो, A1 अचार बन्छ। यसरी टक्क लाएर आफ्नो घरमा यस्तो खाली भएकोमा मिठो बनाएर खानुपर्छ, खुवाउनुपर्छ। ऊ खानको लागि यहाँ बुढाहरू रेडी भएर कुरेर बसिरहेछन्। हाई गाइज, करुणा अब मेरो फुड खानालाई रेडी भएर कुरेर बस्यो हो। ल एकैछिन पकाऊ, सबजना जम्मा भएपछि अनि उ गर्ने। चट्ट चारजनालाई चारवटा टक्क बनाएछ है। अब भात पनि धेरै नखाने भनेर हिजोको बचेको भातलाई चाहिँ तताएको छ, धेरै छैन, थोरै छ, कार्बोहाइड्रेट कम खाने भनेर, अब भोलि ठुलो भयो भनेर गाइज हो। यसरी चाहिँ अरू अरू आइटमले गर्नुपर्छ, यसरी खाना बनाउनु पर्छ। ल खाना पाक्यो, अब यसलाई नि बन्द गरिदिउँ, स्विच पनि अफ गरिदिउँ। Kitchen is ready. ल अब पूजापाठ गरेर खानालाई हामी लाग्छौँ। आजको food blog, first food blog हो यो चाहिँ होइन। आजबाट फुडको ब्लग पनि आउँछ। हिजो काती किनेर ल्याएको 200 रुपियाँमा एक झोला। ल बाई।